सञ्चालक हाम्रो किरात राई यायोखा धरान 14 नम्बर वडा कार्य समितिका सचिव रोशन राईज्यू, आजको यस हाम्रो किरात राई यायोखा वडा कार्य समितिद्वारा आयोजना गरिएको यो साकेला उभौली शुभकामना आदान प्रदान तथा सिल्ली प्रदर्शनी कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने किरात राई यायोखा जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय राजेन्द्र राईज्यू, त्यसै गरी प्रदेश उपाध्यक्ष बलराम राईज्यू, त्यसै गरी किरात राई यायोखा धरान नगर कार्य समितिका अध्यक्ष लीला राईज्यू, त्यसै गरी सम्पूर्ण जिल्लाका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका धरान 4 नम्बरका अग्रज व्यक्तित्व समाजसेवी चण्डीमान राईज्यू, त्यसै गरी सम्पूर्ण वडा कमिटीका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी 14 नम्बर वडाका सम्पूर्ण अग्रज अभिभावकज्यूहरू र सम्पूर्ण कलाकार उपस्थित महानुभावहरूमा म किरात राई यायोखा 14 नम्बर वडा कमिटीको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट र हाम्रो कार्य समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार, सेवा टक्राउन चाहन्छु। आज हामीले आयोजना गरेको यस हाम्रो पवित्र स्थल बुढासुब्बा परिसरमा साकेला प्रदर्शनी मात्र नरहेर हाम्रो पिता पुर्खाहरूले यो स्थानमा चाहिँ साकेला प्रदर्शनी गर्दै आउनुभएको इतिहास रहेको छ र यो इतिहासलाई हामीले बचाइराख्नका निम्ति र हाम्रो पुस्ता पुस्तासम्म पुस्ता हस्तान्तरण होस् भन्नका निम्ति पनि हामीले यो सुरुवात गरेका छौँ र हाम्रो निमन्त्रणामा यहाँहरू सबैजना वडा कार्य समितिदेखि लिएर जिल्ला, नगर, प्रदेश अग्रज अभिभावकहरू र 14 नम्बरका अग्रज अभिभावक, मेरो आदरणीय अभिभावकहरू, सल्लाहकारज्यूहरू, यहाँहरू सबैजनाको उपस्थिति, यहाँहरूको माया, यहाँको सहयोग र प्रत्यक्ष अप्रत्यक्ष सबैजनाले साथ सहयोग गर्नुभएको छ र हाम्रो 14 नम्बरका हाम्रा पत्रकार विवेक राईज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो सरी विवेक श्रेष्ठज्यू र हाम्रो निमन्त्रणालाई र मेरो व्यक्तिगत निमन्त्रणालाई पनि स्वीकार गरेर यहाँ आइदिनु भएकोमा र यहाँहरू सबैजनाको यो माया, साथ, सपोर्ट देखेर एकदमै खुसी लागेको छ। र मैले भन्नै पर्छ र भन्न लागेको कुरा चाहिँ हिजोको दिनमा मैले आफै व्यक्तिगत प्रशिक्षकलाई बोलाएर एउटा चोक चोकमा 4जना 5जना नानीहरू बोलाएर सुरुवात गरेको यो साकेला सिल्ली अभ्यास चाहिँ आज यसरी हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा यहाँहरूको उपस्थिति रहँदा चाहिँ एकदमै म मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धन्यवाद, यहाँहरूलाई एकदमै सम्मान र एकदमै खुसी पनि भएको छु। र यसमा हाम्रो सम्पूर्ण किरात राई यायोखा 14 नम्बर वडा कार्य समितिका मेरो अग्रज अभिभावकहरूलाई मैले सम्झिनै पर्छ। उहाँहरूको साथ, सहयोग र सल्लाहले आज यो हामीले 14 नम्बरको यो विजयपुरको यो ऐतिहासिक स्थल बुढासुब्बामा यहाँहरू सबैजनाको उपस्थितिमा हामीले यसरी कार्यक्रम गरिरहन पाउँदा चाहिँ एकदमै गर्वले छाती फुलिएको छ। यहाँहरू सबैजनालाई चाहिँ आगामी दिनहरूमा पनि यहाँहरूको साथ, सपोर्ट र उचित सल्लाह सुझाव लिँदै कसरी चाहिँ हाम्रो कार्य समितिलाई फलाउन सकिन्छ होइन, यहाँहरूको सल्लाह सुझाव लिँदै म अगाडि बढ्ने पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरू, यहाँहरू विशेष कलाकार भाइ बहिनीहरूलाई यहाँहरूले एकदमै धरान 14को निमन्त्रणालाई स्वीकार गरेर यति धेरैको सङ्ख्यामा उपस्थित हुनुभएको छ, एकदमै खुसी लागेको छ। सम्पूर्णलाई चाहिँ मेरो मनैबाट धन्यवाद। र हाम्रो कार्य समितिका अग्रज मेरो आदरणीय आन्टीहरू, दिदीहरू, अग्रज मेरो आमाहरू पनि हुनुहुन्छ, यहाँहरूको साथ सपोर्टलाई पनि म उच्च सम्मान गर्दै सबै हाम्रो कार्य समिति र